गुड मर्निङ साथीहरू, नमस्ते दर्शन, welcome back to my YouTube channel. आज पनि आइसक्यो हजुरको सामने न्यू डे न्यू भिडियो लिएर। आज पनि म माइती घरमै छु साथीहरू। के गर्नु, घरमै भनौँ कि माइतीमै बसिरहेको छ यत्तिकै होइन। जाडो, यस्तो जाडो छ, थुरुरुरुरुरुरुरु कामले जाडो छ। चिसोको त कुरै नगरौँ साथीहरू, के गर्नु, यति तुफान चिसो छ नि कुरै नगरौँ। कानबुटी चिसो भएको छ साथीहरू होइन त। आज चाहिँ घरतिर लाग्ने हो। अब भोलिदेखि परि स्कुल सुरु भयो नि त, स्कुल सुरु भइहाल्छ नानीको नि। अनि त्यही भएर आज चाहिँ घरतिर लाग्नुपर्ने हो। म अहिले जान्छु काम लागेपछि होइन। साथीहरू, अब यो माछाको कत्ला फालाएको छु मैले चाहिँ यहाँ पेकामा बसाली बसाली। क्यामराम्यान छ, कसरी भिडियो बनाएको छ खै, कसरी बनायो, एकदम जेठाजु बुहारी भने नि एकदम टाढा अछट्टै अड्या। के माछा अरे यो?
सिल्भर।
सिल्भर?
सिल्भर।
सिल्भर?
अँ।
कि सिल्भर?
सिल्भर कि सिल्भर।
र यसरी फाल्ने हो कत्ला साथीहरू, रोइ रोइ पारेर। तपाईँले बनाउनु भयो ठुलबा? तपाईँले बनाउनु भयो? हो र? हिजो बनाइनौँ, अहिले बनाउला छु। यो भिडियो हेरेर थाहा पाउनु मलाई एकदम गएको त हिलामा डुबिन। मेरो चाहिँ माछा बनाइ बुनाइ सकिसके हा। यहाँ कत्ला सत्ला फालेर होइन, चिल्लो बनाइकन अब यसले पखालेर स्वाट स्वाट काट्नु पर्नेछ। म काट्छु माछा। माछा कत्रो छ खै त्यहाँमा, अझै कत्रो छ देखाएको छैन, तर माछा चाहिँ ठुलै छ है। त्यसरी पानी चला त
अनि
चिप्ले चिप्ले गर्छ गाँठे माछा पनि।
कहाँ छ त्यो पाइप?
उति छ। यसका जाली कनकट्टी फाल्नु पऱ्यो नि त यसरी।
जाली कनकट्टी नि।
मोबाइलमा पर्ला कि पानी?
पऱ्यो, अर्को किनिदिनुहुन्छ।
कसले?
भिनाजुले।
सम्झिने पानी छम्किने। नखामै?
खाने कि यहाँ थियो।
मासु पखाले कि नै?
पखाले।
अहिले गएको। बन्द गर। सम्झ। पखाल्छु, भयो, बन्द गर। अचानक फेरि भस्मी सानो भयो, माछा ठुलो भयो काठे। गाह्रो यो त।
त्यसरी हान्छ नि त।
कसरी हान्छ नि त?
यसो तल हान्नु न।
यसरी?
खुन। नि?
म पनि अब माछा काट्ने, सल्लाह बनाउने व्यापारी बन्नु पर्यो। म चाहिँ अब घरतिर लाग्न लागिसकेँ। माइती घर छाडेर अब घरतिर जान लागिसकेँ साथीहरू। अब घर जाने दिन पनि आइसक्यो मेरो। त्यही भएर बहिनी पनि जाने भन्थ्यो बजार गई। बाई बिपना। बाई गरिदियो। त्यो लगाइछ रातको टोपीभरि। बहिनी पनि जाने भन्थ्यो बजारसम्म, काम छ भनेर भन्थ्यो। त्यो दुई पनि जान्छ मलाई सायद यतादेखि हामीहरू। गएर पनि बसेछ है। बाई। खै त मामाले नमस्ते गरे। हो, पछि आउँछु म अब।
अहिले आउँछु रे।
अहिले आयो है। साथीहरू, म्याडम हुनुहुन्न, म्याडमसँग चाहिँ अघि नै भेट भइसकेको थियो मेरो। अलिक ढिलो हुन्छ बहिनीले फर्किने भनेर छिटो छिटो जान लाग्छु म चाहिँ। नमस्ते माइली आमा, किन पराल कुन्टीमा सुत्या हो? बस्नु ल गइमा। आमा बाई भन्। नमस्ते मम्मी। गइयो आमा। ल ल बस्नु ल गइमा। हौ जम्मै सानो छिटो छिटो। ल बाई भन् बालाई। बा बाई भन्। छिटो गएपछि अटो भेटिन्छ नि त, अलि ढिलो भएपछि अटो भेटेन कि भन बित्तिकै फेरि अटो भेटिन्न। आउँदाखेरि चाहिँ भइहाल्छ, जाँदाखेरि चाहिँ त्यति अटो भेटिन्न। अनि त्यही भएर पुलमा बस्नुपर्छ होला उस्तै पऱ्यो, अटो भेटेन भने हामीलाई। त्यही भएरले आज छिटो जान छु, किन बहिनी बजार जाने भन्थ्यो, त्यही भएर। साथीहरू के गर्नु, यहाँसम्म बहिनी घरसम्म आएँ, बहिनी घरसम्म आएर यहाँ ड्यामेज भयो म नजाने रे यो चाहिँ। अब त्यही भएर म चाहिँ बाबुले ल्याउन बोलाएको छु, बाबु औलामा छ, त्यही बाबुसँग जान्छु होला म। धोका दिए यसले मलाई।
गुर्नीले जान्छु भने जान्छु भन्नाले म बाबुले बोलाइन, अब चाहिँ बाबुले बोलाएको छु, बाबुले बोलाएर बाबु आएपछि जान्छु म बाबुसँग। साथीहरू, म चाहिँ आफ्नो घर आइपुग्न लागिसकेको छु। बाबु जानुभएको थियो नि लिनलाई, त्यति बेला भिडियो बनाउने भएन मेरो। नन्द बहिनी पनि जानुभएको थियो बजार। अहिले चाहिँ बहिनीको स्कुटीमा आइरहेको छु म। बाबु चाहिँ अगाडि अगाडि गइरहनु भयो, बाबु नानी आमाहरू चाहिँ, हामी चाहिँ नन्द भाउजू चाहिँ अहिले स्कुटीमा गइरहेछौँ। हामी चाहिँ अलि पछाडि छौँ, भर्खर सिकारी सिकारी पऱ्यौँ हामी। साथीहरू, म चाहिँ घरमा आइसकेको छु। बजार गयो, बजारदेखि आयौँ आउनु त, तर दायाँ बायाँ केही पनि नगरेर डाइरेक्ट घरमा आइसकेको छौँ। अनि अहिले चाहिँ म उफ्रा आफ्नै कोठामा छु।
हेर्नु साथीहरू, हामीले
हामीले चल्लो के अरे काटेर खानालाई पनि यहाँ चल्लो छान्दै हुनुहुन्छ। हामीले नछान नसकेर यहाँ कान्छो बुवा पनि आउनुभयो छानिदिनलाई। अब कुन चल्लो हुन्छ काट्नलाई? सानो कि ठुलो बुवा यो? माइत पनि चल्लो काटे, माछा काटे, यहाँ पनि चल्लो काट्ने पऱ्यो म।
ल ल काट।
ल के काट्यो छुट्याइदिनुहोस्
काट काट।
छुट्याइदिउँ।
सुन्दा।
लाउनुहोस् भिडियो बनाउनु साथीहरू, हातले छिक्यो काटेर यसलाई रगत तात पानीमा डुबाएर चल्लोलाई चल्लो बनाउँदै हुनुहुन्छ।
फाल्दैन उतै।
चल्लो बनाउनु चाहिँ एकदम फर्स्ट हो, फेरि काट्ने हुँदाखेरि डराउनुहुन्छ, टोक्छ, डर लाग्छ अरे। चल्लो बनाउनु चाहिँ फेरि पुरै आउँछ नि। नानीले चाहिँ चल्लोले एकदम नाङ्गै बनाइसक्नु भयो, छराइसक्नु भयो, त्यसलाई कपडाहरू फालिसक्नु भयो। अर्की पुकुली यता आइ, पुकुली
हाई।
पुकुलीले हेरेको एकछिन, मैले पनि हेरिरहेको छु। नानीले एकदम मजासँग होइन, एकदम त्यसलाई एकदम मर्मत गरिरहनु भएको छ। देखाउनु त चल्लो, रियाक्सन गर्नु त चल्लो समातेर
नगर क्वाप्पै हाल।
पाकेपछि हाल्ने नि त। अर्को पनि आइयो कुकुर मासु गर्नाले पाक धर। यहाँ उचाल्ने कार्यक्रम चलिरहेको छ, दिदीले उचाल्नुहोस् त। कुम्मा चुरुकै हो बल। ओहो अतर्नुहोस् अतर्नुहोस् अतर्नु। दुई बहिनी आउने यिनीहरू लडिया लडी गर्छ। तपाईँले भिडियोमा हेरेर थाहा पाउनु भयो होला, एक विषय लडिया लडी गर्छ यिनीहरू। कपाल काट्नु भयो
ल्याबुलाई त झ्याकेन। हजुर।
लास्टै उचाल्छ नि, उचालेर यिनले प्याक प्याक अतारिन्छ नि यिनले त।
मैले
मेरो त यहाँ तरकारी पाकिरह होइन त, पानी पर्ने जस्तो मौसम गइरह, चिसो चिसो मौसम, चिसो चिसो। हजुर
बिहान काम छ रात।
दारी नफाल्ने किन दारी फाल्ने यहाँ?
होइन कि घाँटीको बुला फाल्ने हो के?
सानो क्या केटा मान्छे दारीमा सुहाउँछ त अनि के कस्तो साथीहरू भन्नुहोस् त।
फाल्दैन त। यहाँ होइन, अलिक कहाँ सर्छ तैँले आफूले।
छ्या यिनको बोल्ने यिनी त के बोल्छ के बोल्छ। तर हेर्नु न, त्यो मेरो जुङ्गा फाल्दैन भनिकन अत्तर्या, जुङ्गा फाल्दैन भनेर अत्तर्या। मार्नु मार्नु राक्षसलाई।
जाले धागोले।
म चाहिँ उफ्रा आइसकेको छु होइन, खानपिन पनि भइसक्यो मेरो। अनि त्यही भएर म डाइरेक्ट उफ्रा आइसकेँ। खानापिना त कहाँ आउनु, काम साम सकेर आइसकेको। आज हाम्रो यतातिर चाहिँ पुरा हुन्छ नि हावा चले जस्तो, सिरसिर हावा चलेर अनि पछि बद्री पानी पर्ने जस्तो गइरहेको थियो। अलिअलि पानी पनि पर्यो। तातो तातो लोकल कुखुराको झोल सुरुप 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 लोकल कुखुराको झोल र भात खाइयो टन्नै। दुई थाल दुई थाल खाएपछि छुकिनाइमा मान्छे चाहिँ कपालहरू के मेरो ज्याङ्जे भूत ज्याङ्जे भूत जस्तो भएको छ साथीहरू। निद्रा पनि लागिसक्यो, अब सुत्नु पनि पर्छ होइन। भोलि बिहानै चाँडै उठ्नुपर्छ पर्ने हुन्छ, अब केटाहरू स्कुल जानुपर्ने हुन्छ नि तिनको लागि, त्यही भएर बिहानै नै उठ्नुपर्ने हुन्छ। मेरो नन्दा बहिनी चाहिँ उता तल हुनुहुन्छ, उही बक्सिन्छ। आज कहाँबाट पाहुना पर्न आउनु छ मेरो कोठामा, के भएको छ खै थाहा भएन। आज एकदम अपसेट छ त्यहाँको मुड, त्यहाँको दिन के भएको छ खै थाहा भएन। के भएको छ कसैले थाहा पाउनु भएको छ भने उहाँसँग कोही जोडिएको साथी कोही मेरो युट्युब फ्यामिलीमा युट्युबमा जोडिनु भएको छ भने भन्नु होला, कमेन्ट गर्नु होला के भएको छ त्यहाँलाई, किन यति अपसेट बनाएको। छ्या यो मान्छे सधैँ हाँस्ने बोल्ने चल्ने मान्छे अपसेट भएर बसेको कि पुरा आँखाभरि आँसु ल्याएको छ, त्यस्तो आँसु ल्याएको छ, पुरै अपसेटै भएर बस्यो है मान्छे साथीहरू। साँच्चै धरोधरमा ढाँटे होइन कि साँच्चै आँखा यस्तो गर्दा त म तिम्रो भिडियो बनाइदिन्छु। कोही हुनुहुन्छ भने युट्युबमा जोडेको सृजनासँग मिल्ने साथीहरू भनौँ कि के भनौँ, मलाई भन्नु होला, किन होला सृजनालाई अपसेट बनाएको? अपसेट भएपछि साथीहरूलाई आजलाई यति नै बिदा हुन चाहन्छु म। Bye bye.